अर्को आइरह। पुरै सादा बनाएर राख्यो। हजुरलाई देखा न। हजुरलाई।
मलाई नखिचे नि भयो।
ठिकै छ। अब जे भयो नि अब हाल्ने भएपछि त होइन, हाम्रो अब ओनर।
सुरु सुरुमा नहाले नि केही फरक पर्दैन, पछि पछि बिस्तारै हाल्नु ल।
गजब आयो यार।
तरिका पनि थाहा छैन फेरि।
त्यो त मैले नि सिक्नुपर्छ।
कुनमा गएर हाल्ने हो।
माथि त पुरै पिच गरिसकेको रहेछ है। अस्ति यहीँ जिममा आएको थिएँ क्या दाइ। ए, यहाँ माथि जिम छ है, यहीँ आएको थिएँ। मस्त छ खोलेको।
अहिले फेरि यताबाट खोल्दैछ।
पहिला उधर था। पराल। राइट।
गर्दो रहेछ यार।
कति धुलो धुवा उडाएको। यस्तै भयो भने नारायणघाटसम्म।
यस्तो भयो भने त कोलुवाबाट 30 मिनेटमा भरतपुर,
30 मिनेटमा घर।
1 घन्टामा वारपार।
नारायणी वारिपारी है।
मान्छेहरू ओए, यो मान्छेलाई अघि भर्खर भरतपुर हिँडेको देखेको थिएँ, ए त्यति जाडो बाटो के टाइम लाग्छ त नि, टोइलेट गएर बाथरुमबाट निस्के जस्तो थियो नि।
चिया खान जान्छु भरतपुर हो क्या हो।
चिया खान त म गाडी लिएर भरतपुर पुगेर आएर अहिले आएको छु जस्तो। आधा घन्टामा जाने आउने, 1 घन्टामा घर आइपुग्ने।
नयाँ नयाँ स्कुटर। ओ बाँदर। कस्तो यार, गाडी नै छैन त बाटोमा त, अलिअलि मात्र।
आज चाड पर्व पनि परिहाल्यो के रे। बिदामा अब यो जाडोमा कहाँ जाने पर्यो भएको छ नि, चियाको चुस्की लगाउँदै घरै भन्यो होला।
टिभी हेर्दै है आज भोलि टिभीमै नेट।
ए त्यत्रो दिन त अफिसमा बिजी भइन्छ, आज त कमसेकम बसेर चिया खुवाओ मलाई, टिभी हेर्दै नेट चलाउँदै। कस्तो देखिन्छ
यहाँ पार्क बन्दैछ। यता हाम्रो सिटीको कल्चरल हेरिटेज भन्छ, लोकेसन यही हो।
भनेपछि पुरै फाल्छ यो माटो है।
कहाँ लग्ला यार यति माटो?
यो खनेको माटो पुरै फालेर।
ट्रक आइरह। अब हेर्नु न, यत्रो यत्रो लोड बोक्छ यो बुलेरोलाई होइन, यही बुलेरोलाई एम्बुलेन्स बनाइदिइरहन्। नेपाली हो, चान्स पाइसी गर्छ भन्छ है।
यार कसरी त्यसलाई एम्बुलेन्स गएर बनाउँछ घटिया गाडीलाई एम्बुलेन्स।
धुलो।
केरा होला।
के होला तरकारी सरकारी केरा सेरा त्यस्तै भाडाको गाडी त हो, जे पाए नै बोक्छ।
त्यही त नि। प्रदेश नम्बर 3।
ज्याकेट चेन्ज गरी गरी।
एकअर्काको? एकअर्काको?
ए दीपकको ज्याकेट थियो, मैले पनि ज्याकेट लगाएर गएको थिइनँ। गर्मीको टाइम थियो, पातलो ज्याकेट लगाएको, त्यो लगाउँदै सेल्फी हान्दै फोटो खिच्दै बसेको थिएँ। रेल पनि आयो, रेलभित्र बसेर फोटो हाल्यो।
कति मिनट रोक्छ र त्यहाँ?
20 मिनट हो कि 25 मिनट त्यस्तै रोक्छ।
ए, त्यतिमा त मजाले फोटो खिचाउन नि सकियो।
आधा घन्टासम्म होला, भित्र गएर पुरा सिटमा बसेर गल्लीमा उभिएर फोटो खिच्यो, फेसबुकभरि हालियो।
रहर एउटा है रेल उठ्यो नि।
बिरामी हिँड्यो, रेललाई पनि जान दिउँ, बल्ल हामी घर फर्क्यौँ बिन्दास पाराले।
दुईजना मात्र गफ गर्दै
दुई दर्जन केरा किन्यो, खाँदै गर्दै गीत बजाउँदै आइयो।
त्यो अर्को नन्द भाउजू चलाउँदा।
नन्द भाउजू।
उहाँलाई नि भ्लगमा लेखिदिउँ न। आज चहल पहल छुट्टै छ यहाँ।
गाडीमा न? हस्पिटलको झलक।
त्यही भित्रैसम्म लिएर जान्छु, त्यही सोचेरै त्यहाँबाट टक्क बाटो देखाउँदै। हस्पिटलको झलक। हाम्रो भरतपुर अस्पताल सरकारी।